निजगढ टिभी, ताजा भिडियोको लागि एक कदम अगाडि।
मधेसवादी दल भन्दा पनि सर सिँचाइवादी दल, ढोका फर्काउने दल, जग्गाको भाउ बढाउने दल धेरै छन्। कसैले ढोका कोल्हीपट्टि फर्काउनु परेको छ एयरपोर्टको, कसैको खेतमा तारमहल भुकमारी लाग्छ, छवटा बहिनी सुन्ने बित्तिकै उतातिर चाहिँ खेतको चाहिँ दल, अब यता।
1476 घरधुरीको चाहिँ यहाँनिर बस्ती स्थानान्तरण हुन्छ, बस्ती व्यवस्थापन हुन्छ र भूमि स्थानान्तरण हुन्छ भन्ने कुरा चाहिँ न त राज्यको पक्षबाट बोलेको छ, न त कुनै हाम्रो चाहिँ अब यहाँ वातावरण टोलीको प्रमुखहरूले पनि बोलेको छ, न त हाम्रै नेताहरूले पनि बोल्ने गरेको छ। अब तपाईँहरूको अब नेताहरूले बोल्ने कुरामा चाहिँ अब तपाईँहरूको व्यवस्थापन नभइकन हाम्रो विमानस्थल नबने नबनोस्, तर तपाईँहरूको आँसु चुहाउनु दिन्न भन्ने कुरा चाहिँ त त्यो आश्वासन चाहिँ थुप्रै आछ। आज बेखुसी हुनुहुन्छ, भोलि पनि बेखुसी हुनुहुन्छ, पर्सि त पक्कै पनि तपाईँहरू खुसी हुनुहुन्छ भन्ने कुरा मलाई कता कता त्यतिखेर।
बराबर लफडा अहिले काहीँ छैन।
नहुने हो। हो, पुरै चाहिँ वनले के के हो के के यसको त ए नै खतम रहेछ क्या।
यो पश्चिमाहरूले एउटा भाइरस बनाएर फालिदिए क्या, वातावरण
हजुर हजुर।
त्यहाँ गर्नुपर्ने के हो।
भनेर भाइरस बनाएर फालिदिए, उनीहरूले नै हो निकाल्ने प्रदूषण हालिदिए।
फेरि
त्यो अब गरिब देशमा विकास नहुने अस्त्र हो क्या त्यो।
त्यत्रो ठुलो ठुलो आणविक।
ल नचलाऊ भन्ने त हो नि आदेश।
त्यस्तो आदेश के भनेछ भने वातावरण चाहिँ के हो त, यो वातावरणको सम्बन्धमा सरकारसँग चाहिँ उनीहरूले मागिरहेछन् क्या लिखित कुरा। के हो त तपाईँहरू अब कुरा त आयो, यहाँ रुखहरू धेरै नासिने भन्ने, जनावरहरू पनि चाहिँ तपाईँको वासस्थान खतम हुने, अनि तल्लो क्षेत्रमा तपाईँको जति चाहिँ खेतहरू छन् त्यो खेतमा सिँचाइ नहुने, यस्तो कुरालाई इस्यु बनाएर उहाँहरूले चाहिँ रिट हाल्नु भएको छ। वातावरणविदहरू जस्तै प्रभु बुढाथोकी जो मान्छे पहिला यहाँ डेफु भएर तपाईँको यहाँ आउनु भएको थियो, यहीँ पनि बस्नुभयो 2-3 वर्ष। उहाँहरूको एउटा समूह छ।
उहाँले त धोकै दिनुभएछ तपाईँहरूलाई।
उहाँहरूले चाहिँ एक किसिमले चाहिँ अब यो जङ्गल कस्तो मान्छेले त्यहाँ रिट हाल्नु भएको छ भने अब सरहरूको के छ भने त्यसमा हामीलाई चाहिँ के लागेको छ भने विगतको दिनमा उहाँहरू यहाँ वनको डेफु हुँदाखेरि दुनियाँ रुख काटेर बेच्ने पनि उहाँहरू नै होइन।
देखाउँदा
त्यो अब कारवाहीमा पनि पर्नु भएको थियो सलमी अन्सारी हुँदा, उहाँ
अन्सारी।
ए मन्त्री सलमा
चाहिँ कारवाहीमा पनि पर्नु भएको छ प्रभु बुढाथोकी। र उहाँहरूकै पालामा सालका रुखहरू चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको बिहारमा लगेर नेपालका साल इधर मिल्ता है भनेर लेखेको बोर्ड पनि हामीले हेर्थ्यौँ। र उहाँहरू चाहिँ अहिले पुरै वातावरणको चाहिँ एकदम विज्ञ हुनुभएको छ होइन, भएर आउनु भएको छ।
संरक्षक भएर आउनुभयो।
र हाम्रो चाहिँ कुरो के हो भने ठिक छ, यो चाहिँ तपाईँको सबभन्दा ठुलो चाहिँ मेगा प्रोजेक्ट हो होइन, यो चाहिँ एउटा देशकै गेम चेन्जर भन्छन् क्यारे सबैले, हेर्दाखेरि त्यस्तै पनि छ होइन, यो त विश्वको चाहिँ चौथो होइन।
होइन, यो त विश्वकै चौथो भनेर छ
अब कार्गो चाहिँ यहाँको चाहिँ ऊ अब चाहिँ ट्रकबाट ढुवानी गर्नुभन्दा प्लेनबाट ढुवानी गर्दा सस्तो पर्दो रहेछ हामीले हेर्दाखेरि होइन।
हो त।
त्यो चाहिँ नि उसले लिएर आएको कुराहरू हुन्, त्यो चाहिँ एयरपोर्ट हो।
कार्गो पनि बस्न सक्ने एयरपोर्ट हो नि त यो त।
अनि अब हाम्रो चाहिँ के भने 1476 घरधुरी चाहिँ हामी यहाँ अब 2031-32 सालदेखि यहाँ
ए 76 हो हाम्रो है।
1476।
1476 घरधुरी छौँ। र राज्यलाई हामीले चाहिँ के भनेका छौँ भनेदेखि हाम्रो व्यवस्था गर्नुहोस्, बनाउनुहोस् तपाईँहरू, तर व्यवस्था त हाम्रो गर्नु पऱ्यो नेपाल सरकारले।
यो रनवे यही पर्छ सर,
यही हो ठ्याक्कै फर्स्ट
यही
फर्स्ट रनवे।
यही हो,
एउटा उत्तरपट्टिको रनवे कता?
डाउनमार्गै यही हो, डाउनमार्ग। यसैलाई चेन्ज गरेर बनाएको छ, यसैलाई पूर्व पश्चिम।
यही पूर्व पश्चिम ल्यान्डिङ छ यसको। अनि फर्स्ट यो, अनि यो 3 चरणमा बन्छ। पहिलो चरणमा यो, अनि टर्मिनल अलिकति दक्षिणको यो, यहाँभन्दा अलिकति दक्षिण छ।
टर्मिनल कता? टर्मिनल
तपाईँ कोल्बी नगरपालिकाको चाहिँ तपाईँको एरियाहरू चाहिँ समाप्त छ। र फेरि
त्यो कति नम्बर वार्ड रे त्यो?
त्यो होइन, होटलहरू कहाँ?
त्यो वार्ड नम्बर 5,
फाइभ स्टार होटलहरूलाई एउटा ठाउँ छुट्याएको नि,
त्यो 5 स्टारको दक्षिणपट्टि हो, त्यो कोल्बी साइडतिर।
अझै कोल्बीको पनि तलै पर्यो।
त्यो चाहिँ तपाईँको के छ भने
कहाँ कहाँ भेट्छ त्यो होटलहरू चाहिँ?
अहिले छैन।
त्यो होटल छैन अहिले, बनाएको छैन नि सर त्यस्तो।
अब त्यो अरू त्यसको अवधारणा ल्याउँदाखेरि यो एयरपोर्टको कस्ट चाहिँ बढी बढ्ने भएको हुनाले यसलाई चाहिँ किन बेकारमा अहिले ल्याउने?
तपाईँ के थियो भने सर, पहिला चाहिँ के आयो अवधारणा भने त्यो चाहिँ डब्लुएडओ भन्ने एउटा संस्थाले, कोरियन दाइ बसौँ न है, कोरियन संस्थाले
बस्नु बुवा बस।
बस्नु न
यहाँ चाहिँ तपाईँको सर्वे गर्दा त एयरपोर्ट सिटी पनि रुख चाहिँ जङ्गलभित्रै बनाउने भनेर उनीहरूले राय दिएको थियो क्या। डब्लुएफ के वर्ल्ड अफ the W के भन्ने छ त, यहाँले हेर्नु होला।
ए पहिले त्यो दिएको थियो, अब अहिले त्यो हट्यो, सिटी बनाउँदैन अब
अब त्यो हट्यो, अब त्यो होइन, सिटी नबनाउने, यो सिटीलाई चाहिँ के गर्ने, स्मार्ट सिटी जस्तै निजगढलाई बनाउने, कोल्बीलाई बनाउने, अनि करैयालाई गाउँपालिकालाई बनाउने,
कोल्बीलाई स्मार्ट सिटी बनाउ।
करैयामै।
जस्तै जितपुर सिमरालाई बनाउने, तर यो रुख काटेर चाहिँ यहाँ रुखभित्र नबनाउने, यहाँ चाहिँ खालि जति एयरपोर्टलाई चाहिन्छ त्यति मात्रै गर्ने भनेर फेरि सरकारले अर्को निर्णय गर्यो।
ए तिनवटा स्मार्ट सिटी दक्षिणपट्टि पऱ्यो।
दक्षिणपट्टि त्यो दक्षिणपट्टि केही यता पनि पर्छन्, जितपुर सिमरा, केही निजगढ, निजगढलाई पनि स्मार्ट सिटीको त आइसक्यो नि।
दक्षिण पूर्व पश्चिम
ए यो एयरपोर्टको प्लानमा हो त?
यही प्लानभित्रै परेर आएको हो त्यो। अब स्मार्ट सिटी यहाँ फर्स्ट ट्र्याक पनि यहीँ छ।
अँ
अब फर्स्ट ट्र्याक र यो चाहिँ तपाईँको चाहिँ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल त तपाईँको एट्याच हो नि त। त्यो अब यो नभइकन त्यसको चाहिँ केही काम लाग्दैन, त्यो नभइकन यो काम लाग्दैन भनेपछि यो त एकदम चाहिँ एकअर्काको सम्बन्धनकारी भन्ने
अँ हरैया कि के भन्नुभयो दोस्रो?
करैयामाई।
करैयामाई गाउँपालिका,
करैया, कराई, ए करैयामाई गाउँपालिका र कोलोबी।
कोल्हवी अनि निजगढ, जितपुर सिमरा, यो चार ठाउँलाई चाहिँ त्यसलाई विस्तार गर्न सकिने क्या। त्यहाँ थुप्रै जग्गाहरू छन्, सरकारी जग्गाहरू छन्, दुनियाँ छन्, त्यसलाई लिन सक्छ।
ए
अनि एक कुरो चाहिँ त्यहाँको विकास पनि हुने, त्यो हिसाबले अहिले सरकार गएको छ।
अँ
र हाम्रो चाहिँ भनाइ के हो भने अब हाम्रो यहाँ
अनि यसको उत्तरी बोर्डर चाहिँ जङ्गलको त्यो हाइवेबाट कति कति कति?
त्यो अहिले तपाईँ छिर्नुभयो नि, जहाँ तार लागेको छ नि उत्तरी त्यही हो। उता
ए होइन, यो बाटो आउँदाखेरि कति किलोमिटर तल झर्नुपर्छ?
किलो पर्दैन नि सर, 500 मिटर पसेपछि सुरु भइहाल्यो हो त।
ए ए हो, 500 मिटर आउने बित्तिकै
त्यहाँ तार हेर्नु, यो बाटोमा हेरौँ न, तारै लगाएको छ त, ठ्याक्क
ए 500। अनि
यो
तार पोल गरेको छ नि।
दक्षिणमा,
2 वर्ष अगाडि होइन त,
अहिले भर्खरै सिद्धिया हो त्यो त, 2 वर्ष।
होइन त्यो बेलादेखि सुरु
दक्षिणको बोर्डर बताइदिनुहोस् त मलाई।
त्यो बेला
गरेको, तार 4 किल्ला गरेको
8 किलोमिटर
4 किलो 2 वर्ष
त त्यो बेला हो नि त।
यहाँबाट 8 किलोमिटर
यहाँ त्यो उसो हाइवेबाट 8 किलोमिटर
यस्तो हो।
होइन होइन, यहाँबाट कोल्बीको कतिसम्म चाहिँ अधिकरण हो?
कोल्बीको त तपाईँको चाहिँ नि कङ्कडीमा चाहिँ कति 15-20 बिघा अतिक्रमण भयो, अनि त्यसो 110 बिघा जग्गा अतिक्रमण भयो नम्बरी।
त्यो मधुबनीहरू पनि पर्छ?
त्यहाँ मधुबन पर्दैन, मधुबन त अलिक गाउँ अलिक तलै पऱ्यो, तपाईँको चाहिँ नि काँड गाउँ पऱ्यो।
मधुबन त यता पऱ्यो, तल पऱ्यो,
काठगाउँ र कोक्री के अरे करैया र कोल्हवी नगरपालिकै पऱ्यो के अरे है अहिले
कोर्बी नगरपालिका 8, पहिला चाहिँ करैया 8 खको थियो क्यारे होइन, पुरै पऱ्यो त्यहाँ त।
8को पुरै कि अलिकति मात्रै?
पुरै भन्नाले अलिकति बस्ती एउटा बस्ती
8 पुरै गाउँ। कुन बस्ती पर्छ? कुन बस्ती?
यो काठघाट
त्यो काँड गाउँ भन्ने बस्ती परेछ,
काँट गाउँ
ए
त्यो पऱ्यो। अनि यतापट्टि कङ्कडीको चाहिँ केही खेतहरू मात्रै, बस्ती परेन फेरि, जुन चाहिँ खेत जोतिरहेको थियो नि त्यो चाहिँ पऱ्यो।
ए ए त्यहाँसम्म चाहिँ एयरपोर्टले अधिग्रहण गर्छ, त्यहाँबाट दक्षिणको चाहिँ स्मार्ट सिटी।
अधिग्रहण गरेर तपाईँको चाहिँ तार लाइन पनि लगाइसक्यो, चाहिँ 110 बिघा मध्ये 64 बिघाको मुआब्जा पनि दिइसक्यो।
अँ
अब केहीले चाहिँ अब हामीलाई चाहिँ अलिक बढी चाहियो, हामीलाई जग्गै चाहियो भनेर केहीले चाहिँ मुआब्जा नलिएको अवस्था
ए
त्यो
छ। त्यो बिकाउ
ए
करैयाको होइन,
चौधरीहरूको गाउँ। र यो चाहिँ हाम्रो ऐलानी जग्गा हो, यो चाहिँ अब तपाईँहरूले बुझ्नुभयो होला, यो ऐलानी जग्गा।
अँ अहिले
अब यसमा चाहिँ राज्यले हामीलाई चाहिँ एउटा चाहिँ तपाईँको पुनर्वास गर्नुपर्छ, रिसेटिङ गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। अब त्यो चाहिँ अब राज्यले कति गर्छ, योजना पनि ल्याएको छैन राज्यले, यसै गर्छु भनेर अहिलेसम्म हाम्रो अगाडि केही पनि आएका छैनौँ।
ए 8 चाहिँ पऱ्यो, तर मधुबनी चाहिँ पर्दैन।
मधुबन पर्दैन, मधुबन अलिक तल पर्छ, अलिकति तल पर्छ, त्यहाँबाट मधुबन परेन।
8मै होइन र मधुबनी अलिकति तल पर्छ।
मधुबन करैया नगरपालिका अन्तर्गत
हाम्रो यो कहाँ दिने कहाँ व्यवस्था गर्ने केही पनि छैन अहिलेसम्म।
अब हामीले चाहिँ तपाईँको 3-4 ठाउँमा हामीले भनेका छौँ। जस्तै तपाईँको जडीबुटी एरिया जहाँ चाहिँ हैसियत बिग्रेको जग्गा छ, त्यहाँ चाहिँ तपाईँको दक्षिणपट्टि चाहिँ तपाईँको चाहिँ नम्बरीवालाले चाहिँ खेती च्याप्दै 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 आएका छन्।
वन
अब एयरपोर्ट यहाँ बन्ने बित्तिकै त्यो त जग्गा रहँदैन, त्यो जग्गालाई देऊ भनेका छौँ हामीले एक ठाउँमा जडीबुटी एरिया कोल्हवी नगरपालिका। अनि त्यो कोल्हवी नगरपालिकाको चाहिँ यहाँ नयाँ बस्ती भन्ने जुन हरैया, तत्कालीन हरैया गाविसको चाहिँ छेउछाउ भनेका छौँ। त्यसपछि हाम्रै वडाको वडा नम्बर 16 पिलुवा, जुन चाहिँ तपाईँको अहिले महेन्द्र राजमार्गदेखि दक्षिण भद्रकालीको चाहिँ तपाईँको चाहिँ पूर्व के अरे पश्चिम
त्यही ऐनाको पिलुवा
पिलुवा पनि बोर्डर हो पश्चिमको।
के अरे पिलुवा, पिलुवा त पिलुवा बर्डर भनौँ न, त्यो खोला छ क्या, पसा खोला हो, पसा खोला हो यसको बर्डर।
अँ पसा
यता चाहिँ तपाईँको बकैया भयो, उताको पसा भयो, यताको कङ्कडी गाउँ भयो, यताको यही हाइवे भइहाल्यो।
पसा हो।
यसरी चाहिँ गरेको छ। अब हाम्रो विषयमा चाहिँ सरकार केही बोलेकै छैन। अब भित्र के छ सरकारको प्लानिङ
मुख्य समस्या चाहिँ यहाँको बस्तीलाई म्यानेजमेन्ट गर्ने विषयमा अहिलेसम्म
अहिलेसम्म केही आएको छैन, ठोस निर्णय आएन।
ठोस निर्णय आएन।
हामी कतिचोटि तपाईँको चाहिँ यहाँ छलफल पनि चलाएको छौँ, पत्रकार पनि, मन्त्री सबै आउनुहुन्छ।
मन्त्री आउनुभयो, नयाँ मन्त्री भट्टराई आउनुभयो
आउनुभयो
भट्टराई त
अस्ति 1 गते आउनुभयो होइन, मुसिर 1 गते आउनुभयो उहाँ, मुसिर 1 गते आएको
होइन, उहाँ त अब अलिकति यो बनाउनै पर्छ भनेर लाग्नु भएको थियो।
लाग्नु भएको छ उहाँ होइन।
रविन्द्रजी पनि त्यस्तै थियो,
हामीले सहयोग गर्न पनि तयार छौँ, तर हाम्रो चाहिँ प्लानिङ ल्याउनुहोस् भन्ने हाम्रो कुरा हो क्या।
रविन्द्रजी नि आउनुभयो, दुई तिनचोटि आउनुभयो उहाँ त।
दुईचोटि रविन्द्रजीसँग त यहाँ दुईचोटि आउनुभयो जी, दुईचोटि आउनुभयो।
रविन्द्र अधिकारी त 2-3 चोटि आउनु, हामीसँग त पहिला विकास समिति हुँदा पनि
उहाँ त विकास समितिको सभापति हुँदा पनि आउनुभएको।
होइन, उहाँले अलि जोड गर्नुभएको थियो, अहिले उहाँको पनि सब प्राथमिकता भट्टराईको यही छ,
अहिलेको
हो।
त्यही छ। अनि यहाँको जनताको चाहिँ के रहेछ अवस्था भनेर हामी चाहिँ आएको बेला बुझिहालौँ।
हाम्रो अवस्था यही हो, सरकारले तपाईँको हाम्रोसँग अहिलेसम्म व्यवस्थापन गर्छु भनेर आएको छैन। हाम्रा मागहरू हामीले राखेका छौँ, सरकारलाई पनि पेस गरेका छौँ। एक चाहिँ हामीलाई जमिनै चाहिन्छ, हामीलाई चाहिँ कुनै अर्थ पैसा होइन भनेका छौँ हाम्रो माग होइन। अनि हामीलाई चाहिँ एक घर एक रोजगार दिनुपर्छ भनेका छौँ। हामीले चाहिँ अब यहाँ एयरपोर्ट बन्ने, हामीलाई टाढा अरू जिल्लामा नलैजाऊ, आफ्नै जिल्लामा राख भनेका छौँ। यी हामीलाई मुद्दा 12भित्रै भए हुन्छ भनेका छौँ हामीले।
ए 12भित्रै भयो भयो।
त्यो पनि एयरपोर्टको नजिकै काम पाउन सकियोस् भोलि भन्ने किसिमले चाहिँ हामीले राखेका छौँ।
त्यो पनि दावेदारै हो नि तपाईँहरू आफ्नो ठाउँ छोडेपछि होइन।
त्यही त, त्यो हिसाबले पनि मागेका छौँ सर। त्यही हो, यस्तै छ यहाँ
अनि के यहाँ अफिस पनि राखेको छ एयरपोर्टले?
एयरपोर्टको योजना भनेपछि अहिले सिमरा छ,
सिमरामा
सिमरामा राखेको छ।
एयरपोर्ट योजना सेकेन्ड एयरपोर्ट
आयोजना
आयोजना।
आयोजना भनेर फिल्ड कार्यालय भनेर लेखेको छ।
कार्यालय।
आयोजना प्रमुख ओम शर्माले अहिले उहाँले चाहिँ हेर्नु भएको छ, उहाँले त के भन्नुहुन्छ हाम्रो अगाडि भने धेरै होइन 1,90,000 हो मेच्योर्ड रुख काट्ने भन्नुहुन्छ होइन। र मलाई चाहिँ लाग्छ उहाँले भनेको पनि नहुनसक्छ, उसले भनेन लगभग लगभग चाहिँ त्यही 2-3 लाख चाहिँ मेच्योर्ड रुख काटिन्छ। काठमाडौँमा बस्ने योजना बनाउने अनि फिल्ड हेर्न नआउने अनि त्यहाँ हो क्या त्यहाँ चाहिँ खतमै हो भन्ने किसिमको एउटा प्रचार प्रसार गर्ने जुन रोग छ त्यो रोग चाहिँ त्यहाँ लागेर त्यो किसिमको हल्ला भएको हो। र यसलाई चाहिँ किन विरोध गर्नुभएको छ, मेरो अलिकति चाहिँ दिमाग मलाई चाहिँ अलिकति उभइरहेको छ कि उहाँहरू जनतालाई पनि भन्नुहुन्छ मधेसलाई सम्पन्न बनाउने, अनि यो 8वटा मधेसलाई चाहिँ जुन सम्पन्न बनाउने यो प्रोजेक्ट छ त्यो प्रोजेक्टको चाहिँ विरुद्धमा कता कता आइरहँदाखेरि उहाँहरू के हो त, यो राजनीति गर्ने कुरा मात्रै हो कि जनतालाई नि उधिने?
निकाल्छन् त्यसले कति तापक्रम नाश कति बिग्रिएछ भन्नु त?
कति त नाश हुन्छ।